माथि जान मलाई पुग्दैन होला।
त्यहाँ जाने मलाई शक्ति देऊ भगवान्, शक्ति देऊ। ओइ तेरीमा पुग्ने। ओइ हान्ला चाहिँ फो गर्छ यसले त। म त खुट्टा यसरी फालेर बस। ओ my God. ओइ जुन थालमा खान्छस् त्यही थालमा ठुक्ने काम नगर। मसैले घाँस हालिदिएको साथीहरू मसैलाई फो गर। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओ my goodness. अनि यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर बिहान बिहान हजुरमा आइसकेको छु साथीहरू। अहिले चाहिँ बिहान बिहान भन्दा पनि अहिले चाहिँ कति त 8:30 भएको छ। अब बिहानै त हो नि साथीहरू, होइन त? अनि हामी चाहिँ खाजासाजा खाएर यता त्यता गरेर आएको कि साथीहरू। यो हाम्रो आलु जस्तै हो उषा,
भदौरी होला।
यो त भरौरो होला। हाम्रो त पाकेको छ त अन्त, हाम्रो मिठो के हुन्छ के हुन्छ र, पाकेछ लास्टै। हाम्रो त असारे हो, अमिलो होइन, यो साउने होला कि उषा। अनि साथीहरू हामी चाहिँ खरबारीमा आएको छौँ कि खाजासाजा खाएर यता त्यता गरेर आएको छौँ।
यहीँ काट्ने है मैले त।
अनि सानो बहिनी र म आएको छौँ साथीहरू। सानो बहिनी यता छ, उषा हाई गर्ने।
हाई,
अनि आज चाहिँ दुई बहिनी मात्रै आयौँ, अर्को साइली चाहिँ आएन साथीहरू। त्यसले चाहिँ उतै काट्छ अरे, खै किन रिसाएको थियो आउने बेला घाँस काट्न हिँड्ने बेला म यतै काट्छु भन्दै भन्नु आमासित।
मैले यो डोको लिएर
ए तैँले यो डोको ल्याएर तँ योभन्दा अलि ठुलो थियो र? ए
उयो हो हुन त,
अँ
त्यही पनि अघि नैदेखि रिसाएको थियो नि त।
फेरि उठेको फेरि भर्खरै हो नि त तँ। बाल अड्क्या जस्तो भएको थियो अनि यहाँ भएको भए बाल आदि गयो क्या, त्यो कस्तो कस्तो भएको दुखेको। अनि के साथीहरू त्यो अलि भर्खरै हो उठेको, हाम्रो सबै काम सकिसकेको थियौँ नि। अनि उठेर खाजा खायो, झन् खुसी हुने होला के अरे। झन् पछाडि डोकोको न्यु पारेर म हे काट्छु भन आमासित जाम जाम भनेर फकाएको, अब मानेन त। अब हामीले के गर्नु साथीहरू। अनि हामी चाहिँ दुई बहिनी यो खर काट्न आयौँ कि, यहाँ कान्छी र म चाहिँ यहाँ खर काट्न आयौँ। साइलीले उतै काट्छ अरे साथीहरू। अनि त्यही हो, अब चाहिँ हामी बसा बस घाँस काट्छौँ। यहाँदेखि यता हाम्रो हो,
माथि काट्नु।
ल तिनीहरू नि यतै आइछ। यो आरू फेरि के आरू हो साथीहरू, मिठै रहन्छ।
कति धेरै फल्यो न
हाम्रा नै पोले हौ फुल्न त अमिलो छ क्या, म त थाहा छैन।
हाम्रो त।
ए यो साँड बनाएको ठ्याक्कै। ल साथीहरू हामी चाहिँ घाँस काट्छौँ।
अलि माथि जान मलाई पुग्दैन होला।
त्यहाँ पुग्छ त,
कहाँ उतैदेखि काट्ने हो र? यहाँ छिन त काटेको हो। यहाँदेखि
यहाँ डोको राख्छु, माथि काट्छु। त्यो ऊ त्यता आउन पाइन्थ्यो कि पहिला पहिला, अन्त यहाँ आउनु न।
यहीँ पाइन्थ्यो, यहाँ उता हुन पनि पाइन्छ। यो काटेपछि उम्रिन्छ होला नि।
अहिले छैन। च्याउ यहीँभित्र पनि उम्रिन्छ न, उम्रिनु मन लाग्यो त।
कुन चौथी
साथीहरू भर्खरै छ्याङ थियो कि मौसम, यी भर्खरै पानी आयो, एक पाजा घाँस पनि काटेको छैन, फेरि पानी आयो। अनि ओराउ सोराउ नलिएर आएको साथीहरू, तनाव पऱ्यो। अब यहीँ रुज्या। अनि बहिनीलाई ओराउ लिन जाने हो र भनेको, भोलि जाने छुबु छुबु काट भन्छ साथीहरू। अब यो डोको भराउने बेला त भुलुत्तै रुजेको मुसा जस्तो भइन्छ होला। अनि त्यो साइलीलाई बोलाहो बोलाहो के अरे ओराउ ल्याइदिएर आइज न भनेको, तेरो टाउको हो र भन्छ। अब त्यसले ल्याइदिएला जस्तो लागेन, किनकि त्यो बिहानैदेखि ऊ भएको कि फायर भएको साथीहरू, बिहानैदेखि होइन उठेर त खाँदाखेरि त ठिकै थियो त, काम गर्न हिँडेपछि फायर होइन त उषा, हो कि होइन? त्यही त साथीहरू, त्यसो भएको थियो। अब त्यो ओराउ ल्याइदिएला जस्तो लागेको छैन मलाई। अब रुद्दै रुद्दै काट्ने होला। अब ओराउ लिन जाने भने साथीहरू उहाँ कता घर पनि यहाँबाट अब देखिन त देखिया साथीहरूले कौनो कौनो नचिन्नु होला। अब त्यहाँ छ, अब यताबाट यसै सिधै गर्दा सजिलो हुन्छ, यताबाट घुम्दै जाने बेलामा त 3-4 मिनट लाग्छ दौडिने गयो नि। अनि उहाँ गएर आउँदा त भयो यस्तै रुच्दै काट्दै गर्छु भनेको खै के हो यो पानी फेरि के आयो गटटट आयो भने कि छ्याङ्गै बिरो भयो भने फ्यार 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 पानीले त झन् हैरान भएको छ साथीहरू, दिमाग खराब भएको छ। अनि उसाएर फेरि छुपु छुपु काट छुपु छुपु काट भने फेरि यहाँ डिस्कस पर्न सक्छ, म अब छुपु छुपु काट। हो कि होइन? हो कि होइन? पानी आयो भने साथीहरू भन्छ, जे गरे पनि साथीहरू भन्छ। ओ त्यो उलोले मेरो धन्नै आँखा घोटिदितिस् तैँले। अनि के भने त आमाले?
के न के त्यही के अरे धेरै तैँले छिटो छिटो काट्छस् ल भन्छ त्यतिकै
त्यसले थाहा पाएको थिएन होइन नत्र।
मेरो राङ्गे हुँदा नि म आफै काट्थेँ, कसैलाई काट्दै भन्दैन थियो कि यसले काटिदिन्थ्यो र भन्छ।
त्यही भएर आमाले फुर्काएर रेखा रिस्याएको। ए त्यही भएर आमालाई घुर्किन रेखाले देखान्छ होइन
रेखाले भनेको जे पनि मान्छन् नि आमाले,
पहिल्यैदेखि।
मान्छन्
केटाकेटी हुँदा नि मान्थे।
पहिला पहिला त ए यस्तै मेलामा जाने नि त म, त्यो त अलिक सानैदेखि मेलामा गयो नि त, म त त्यति हिँड्दैन थियो। अनि हिँडाल्न नि नखोज्ने नि त त्यसले।
तँलाई
500 बिना हिँड्दै हिँड्दैन थियो त्यो। के गर्नु त्यत्रो धेरै पैसा।
अनि सकेर आन्त सबै। ए भनेपछि रेखालाई माया गर्छन्?
गाउन त सबै गर्छन् कि रेखाले भनेको धेरै मान्छन् भनेको
ए तँलाई भनेको मान्दैनन्।
मान्छन्, तर हामीले त एकचोटि एक दुईचोटि छैन भनेपछि हुन्छ नि त, जति दिन्छन् त्यतिमै जान्छन् नि त। रेखाले त गएर भन्नु कि।
ए सुन्नुभयो साथीहरू, कान्छीको गुनासो यस्तो भयो अरे साथीहरू। अघि रेखा रिसियाको कारण चाहिँ योभन्दा यति ठुलो डोको थियो अरे त्यो, अनि यसले यो साँटी अरे। अनि आमाले फेरि रेखालाई त्यो ए यसलाई त काट्ने मान्छेले अर्को ठुलो अलि ठुलो डोको लगे हुन्छ, त्यसले अर्को दिए हुन्छ भनिछन् रे। अनि यसले फेरि मैले मात्र काट्ने र ठुलो डोको कहिले काहीँ त्यसले काट्ने हुन्छ भनिछन् रे। त्यस पछाडि रेखाले त्यहाँबाट फेरि न्यु खोजिछ अरे। अनि त्यहाँ त्यसलाई हिउँ आएको न्यु पाएको भएछ अरे साथीहरू। अनि पुरै बादल ल्याह आकाश चाहिँ साथीहरू। अनि हाम्रो यहाँ टोल चाहिँ यस्तो देखिएको छ कि साथीहरू। अनि यो चाहिँ यहाँ निलो देखिएको नि थोरै, त्यो चाहिँ सिरानको घर हो सबैभन्दा हाम्रो टोलमा। अनि तल चाहिँ तलसम्म छ साथीहरू, यस्तो छ। के गर्नु, बहिनीले चाहिँ यता भारी पुकार्न लाग्यो, मेरो यति भयो, अब म पनि काट्छु हो साथीहरू। साइलो किरा हो खै, यसलाई के किरा भनेको अरे नानीले?
भाउजू
उरो। ल साथीहरू, हामीले चाहिँ बल्ल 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 डोको भरायौँ। अब चाहिँ घर हिँडेको। अघि डर र पानी आएको थियो, भर्खर फेरि छ्याङ्गै बिरो भयो साथीहरू। बहिनी चाहिँ यता ह बोक। ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ। ल साथीहरू, हामी चाहिँ घर हिँड्यौँ। अघि कत्रो पानी आएको थियो साथीहरू, एकैचोटि झर भर्खर चाहिँ छ्याङ्ग भएको छ। बर्खामा साथीहरू यस्तै हो, मैले कति भन्छ उतिखेर पानी आउँछ, उतिखेर बिरो हुन्छ साथीहरू। यता चाहिँ बहिनी आएको छ, हामी चाहिँ अब घरतिर लाग्यौँ साथीहरू। यहाँ चटेलाको झार कति धेरै हो, हो नि त। हामी चाहिँ गोठायौँ साथीहरू।
यत्रो दाउरै सक्यो हाम्रो।
यो दाउरा माथि राख्ने अरे। ओइ हाम्रो भैँसीले मेरो ओइ हान्ला चाहिँ फो गर्छ यसले त। बहिनी चाहिँ उता। साथीहरू, अब चाहिँ हामी घर लाग्यौँ। कोरो त घाँस बोकेर जाने।
पुरा चार दाउराले अरे।
खुब छ नि मसिना लिनलाई।
कोर्छ नि त दाले घाँस लगेर जाने। हिजो टिपेको सिमी साथीहरू यत्रो लरबर छ, पानी आउँछ, पानी आउँछ, घाम लागेपछि सुकान भनेको यस्तै छ साथीहरू। हेलो साथीहरू नमस्कार, फेरि पनि नमस्कार साथीहरू। म फेरि हजुरमाझ आएँ। अहिले चाहिँ टक्रकै 12:30 भएको छ कि साथीहरू। अनि बिहान घाँस सास काटेर आएपछि खानासाना खाइयो, रेस्ट गरेँ मैले एकैछिन। के रेस्ट त के भन्नु साथीहरू, आज चाहिँ साइली कान्छी चाहिँ अब हाम्रो त कोरो रोपेर सक्यो नि त। अनि यहाँ एउटा बजेको चाहिँ कोरो रोपेर सक्यो रहेछ, अनि त्यहाँ रोपिदिन गएको छ। अनि आमा चाहिँ त्यहाँ उता पर त्यही कोरो रोप्न एउटा ठुली आमाकोमा, अनि धेरै जस्तोको सक्यो छैन कि साथीहरू कोरो रोपेर, हाम्रो चाहिँ सक्यो। अनि त्यहाँ उहाँ ठुली आमाको पनि परमा लगाउने, म कोरो गोड्दिन आउँछु रोप्दिन आइज भनेर चाहिँ आमा पनि उहीँ गएको छन्। अनि म चाहिँ एक्लै छु। बाबा चाहिँ यहाँ भगेरामा गोरु छैन साथीहरू, बाबा चाहिँ गोरु लगेर गएको छन्। अनि बिहानैदेखि झिमझिम झिमझिम झिम छ कि साथीहरू रक्सी खाएर। अनि अब त्यो गोरु, अब गोरु एकतिर चराइदिने, आफू एकतिर बस्ने, अब त्यो गर्न नि बेर छैन हो। हाम्रो बाबाको त कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अनि म चाहिँ घरमा एक्लै छु साथीहरू। अनि म चाहिँ घर ढन्डा के अब हुन्छ नि, घरमा पनि यति काम हुन्छ साथीहरू, घाँस काटेर हालिदिने, पानी खुवाने, सुँगुर भैँसी बाख्राहरूलाई दाना पानी यता त्यता गर्न पर्यो, घरहरू बराल बुरुल भाँडासुँडा मासमुस यसो हुन्छ नि, त्यो सबै काम गर्न पर्यो। अनि म चाहिँ सबै काम गरेँ। अनि अहिले चाहिँ ए गरेँ भन्दा नि गर्दैछु कि साथीहरू, यता त्यता गरेँ, अब कोही आधी उधी गरेँ, अझ आधी उधी चाहिँ गर्न बाँकी छ। अनि म चाहिँ अब भर्खर कहाँ हिँडेको भन्दा यहाँ के तलतिरको ठुली आमा र हाम्रो आमा त्यही परमा लान गएको कि साथीहरू। अनि उहाँ ठुली आमाकोमा नि कोही मान्छे हुनुहुन्न, अनि बाख्रालाई घाँस हालिदिएस् है कान्छी भनेर जानुभएको छ कि मलाई। अनि टक्रकै 12 बजे एक टाइम अनि 1 बजीतिर एक टाइम गरेर दुईचोटि बाख्रालाई घाँस हालिदिएस् भनेर जानुभएको। अब अहिले 12:30 भइसक्यो साथीहरू। उहाँ अब चाहिँ बाख्रा पे पे गरेर कराउन सुरु गर्छ। अब म चाहिँ त्यहाँ जान्छु। अनि पानीकै साथीहरू छ्याङ्ग गरेर त आनन्द हुन्थ्यो नि, पानी फुसफुस फुसफुस परेको छ। अनि फुसफुस पऱ्यो भने म घर बस्नेलाई त अब बिरो भएको बेला काम गर्थेँ, पानी आएको बेलामा बस्थेँ। आमा बहिनीहरूलाई कति गाह्रो हुन्छ नि त पानी आएको बेलामा बारीमा रुच्दै कोरो रोप्दै गर्न। अनि म चाहिँ यहाँ ठुली आमाकोमा के गर्न आएको छु त, देख्न सक्नुहुन्छ कसरी कराउँछ यो बाख्रा। यो बाख्रा यस्तो कराउँछ नि, यस्तो कराउँछ, जति खाना दिए नि कराउँछ कि यो बाख्रा। अनि म चाहिँ पहिला ठुली आमाकोलाई घाँस हालिदिन्छु, अनि हाम्रोमा घाँसहरू हालिदिने, सुँगुरहरूलाई घाँस काटेर हालिदिने, यता त्यता गर्छु। अनि अब छिमेकी भएपछि त एउटा घरमा मान्छे नहुँदा, एउटा घरमा अप्ठ्यारो हुँदा यता त्यता गर्दा अब हेर्ने चलन गाउँघरमा त अब अवश्य सबै ठाउँमा हुन्छ साथीहरू। अनि हाम्रो गाउँमा नि हुन्छ साथीहरू, हजुरहरूको नि हुन्छ होइन त। अनि घाँस चाहिँ यस्तो काटेर राख्नु भएको रहेछ कि, अनि मकैको पात यो सबै मिसाएर हाल्दैस्, यति होइन अहिले ग्वाम्म ग्वाम्म हाल्दैस् भनेर जानुभएको छ कि। अनि त्यही भएर अब म पनि अब म घाँस हालिदिन्छु साथीहरू। यो घाँस त साथीहरू यो ऊ रहेछ कि के अरे उर्लो, यसले त हात काट्छ नि साथीहरू, सबै नाश पार्छ, मलाई त डर लाग्छ। अब धेरै हाल्दैछ भनेपछि अब ग्वाम्मै त हाल्दैन होला त। अनि यस्तो छ साथीहरू, हाम्रो अहिले मौसम चाहिँ पुरै बादल ल्याएको छ साथीहरू, यस्तो बादल ल्याएको छ। बर्खामा उत्तिखेर बादल लिन्छ, उत्तिखेर घाम लाग्छ। घाँस फेरि खै झुन्डाइदिने, त्यहाँ झुन्डाने हो कि के हो साथीहरू, म मेसो पाएन। म त झुन्डान जान्दैन, त्यस्तरी खा ठोकियो म त। खा खा ल खा। अब मकैको पात पनि लिएर हालिदिन्छु। अनि हाम्रो मिल चाहिँ, हाम्रो गाउँमा मिल कतिवटा छ साथीहरू, एउटा ऊ माथि पखेरा भन्ने ठाउँमा, पखेरा त्यति टाढा नि होइन साथीहरू, ऊ तिम्मै पारी गाउँमा।
गाउँ भन्दा तिमीमै त्यहाँ एउटा बाजेकोमा मिल छ अरे, अनि यहाँ पनि छ एउटा, अनि त्यस पछाडि उतापट्टितिर पनि फेरि एउटा पानी मिल छ। यो त लाइनको मिल हो, त्यहाँ माथि पनि लाइनको मिल, अनि फेरि उता पारी पनि एउटा लाइनको मिल छ, पानीको मिल त एउटा, अनि फेरि अलि तल मिलै मिल। पहिला पहिला साथीहरू, पहिला पहिला कहाँ कहाँबाट एक ठाउँ मिल हुन्थ्यो, बोकेर उहाँ कहाँ कहाँ पुऱ्याउनु पर्थ्यो। अहिले त साथीहरू यी हिम्मै माथितिर घर छ, हिम्मै मिल साथीहरू, यति सजिलो हुन्छ नि, यति सजिलो हुन्छ। यस्तो छ साथीहरू, यहाँ धान कोदो सबै पिस्छन्। ल त्यही साथी, त्यही हो साथीहरू। अब म धेरै गफ गरेँ। अब यहाँ त्यो उर्लोको घाँस त हालिदिएँ, यो उर्लोले फेरि सत्त सत्त काट्छ कि। अनि म फेरि मकैको पातको घाँस पनि हालिदिन्छु, अनि हाम्रोमा फेरि हाम्रोमा गएर काम गर्छु है त साथीहरू। यस्तै छ, पानी फुसफुस फुसफुस परेको छ साथीहरू। छ्या, यो पानीले पनि हैरान पार्छ कि साथीहरू, हैरान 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 हैरान। साथीहरू म चाहिँ फेरि हाम्रो गोठमा आएँ। हाम्रो भैँसीहरू चाहिँ फलत्त बसेको छ बिचरा, त्यो पर सेती सानो सेती के पारा कसरी बसेको छ। ए ओ किन त्यसरी बसेको छ र, डरै लाग्ने साथीहरू, कसरी खुट्टा फालेको। उठ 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 के। ए भगवान साथीहरू, त्यसको बस्ने स्टाइलै त्यस्तै हुन्छ कि साथीहरू। यो पारा हो कि पारी हो मलाई थाहा छैन। को म त खुट्टा यसरी फालेर बसेँ, म त यति त डराइन नि साथीहरू। अनि हाम्रो यो फेरि यहीँ म आउने बेला मुत्छ हो। अनि यहाँ के अरे घाँस छ कि, अनि आमाले एक डोको चरप्पै हालिदेस् भनेर भनेको छन्। अनि बाख्रालाई भैँसीलाई बाख्रालाई हालिदिन्छु साथीहरू। अनि गोरु त बाबाले चराउनु लगेको छन्, मलाई अघि नै भने। अब अरू भन्दा पनि साथीहरू यस्तो हुन्छ के, बरु गोरु त खुरुखुरु चर्थ्यो, त्यही पनि त्यस्तो पोख्ने सोच्ने त खासै थाहा होइन, त्यही पनि अरूको बारी हुनु पोखिदिन्छ कि एकतिर लट्ठ परेर रक्सी खाएर भुल्यो भने अरूको बारी हुनु पोसेर ए यस्तो रोपेको मकै सकै यता त्यता खाइदियो भने त अब नराम्रो भइन्छ नि त साथीहरू। त्यो चाहिँ नहोस् भन्ने हुन्छ। अझ अहिलेसम्म त भएको छैन। अब गोरु लगेर गएपछि त अब हेर्छ नै होला नि, हेर्छ नै होला नि, मेरो हेर्छ होला भनेर चाहिँ सुन्ने कि साथी, हेर्छ नै होला नि बाबाले, त्यस्तो त गर्दैनन् होला नि। खै साथीहरू, हाम्रो बाबाले फेरि काम गऱ्यो भने गरेकै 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 हो कि साथीहरू। जब रक्सी खाएर मातेर हिँड्यो भने बाबालाई जहिले पनि दसैँ तिहार साथीहरू, त्यस्तो छ। अब चाहिँ धेरै गफ नगरौँ, म घाँस हालिदिन्छु कि यहाँ उसलाई मिल्दै मिलेन हो। ल साथीहरू, मैले चाहिँ यहाँ भैँसीलाई घाँस हाल्दै, ओइ जुन थालमा खान्छस् त्यही थालमा थुक्ने काम नगर। मसैले घाँस हालिदिएको साथीहरू, मसैलाई फु गर्छ। मैले चाहिँ यसरी एक डोको घाँस हाल्दै कि बाख्रा, ए बाख्रा भन्न जान्छु पारा र भैँसीलाई। अब चाहिँ म बाख्रालाई हालिदिन जान्छु साथीहरू। अनि आमाले के भनेको छन् भने 3 बजेतिर चाहिँ सुँगुरलाई त्यो गक्लेतीहरू यता त्यता भनभने गक्लेतीहरू चरप्प काटेर सुँगुरलाई हालिदियोस् भनेर गएको छन्। अनि म चाहिँ अहिले त्यो चाहिँ 3 बजेतिर अरे ठ्याक्कै अनि बाख्रालाई हालिदिन्छु साथीहरू। यस्तै छ साथीहरू, यस्तै छ, के गर्नु बिचरा यो कुखुराहरू के साथीहरू यहाँ तोडिरह तोडिरह। अहिले यिनीहरूलाई नि अन्धकारै छ नि साथीहरू, जेलमा बसे जस्तो दिउँसोभरि उज्यालोमा खोरमा बस्नुपर्छ। अनि जब रात पर्छ नि अँधेरोमा अनि बल्ल छोडिदिने, किनकि कोदो रोपेको छ। यो कोदो रोपेको कम्तीमा पनि 1 महिना जति छोडिदिनु हुन्न कि साथीहरू, सबै खोर्सिन्छ अरे। अनि त्यही भएर तलतिर माथितिर सबैले फेरि ऊ तोड्ने हामीले मात्र होइन, किनकि खोर्सिन्छ नि त। अनि बिचराहरूलाई अन्धकारै छ, ए दिनभरि नि खोरमा। अनि अँधेरो 7 बजीतिर 7 बजी त्यसै झुलमुल झुलमुल एउटा छोडिदिने, अलिअलि चराजे गर्ने, त्यही पनि लौरोले खेरी खेरी। अनि त्यस पछाडि फेरि तोड्ने बेला हुन्छ, खेराइ खेराइ तोड्ने। बिचरा के गर्नु, गाह्रो छ जे गर्नु पनि। ल हेर त्यो चकचके छ कि यो बाख्राहरू पनि। ल त खा, तलाई तलाई, ल ल, ए तेरी छोबु छोबु खा, फेरि अहिले खालास्, भर्खर अहिले यति खा, अहिले खालास्। बाख्राहरू नै जति खान दिए नि खान नपाए जस्ता के हो। यो बाख्राको के साथीहरू, यो बाख्राको कहानी भन्नुपर्दा चाहिँ हजुरहरू अचम्म मान्नुहुन्छ होला। यो बाख्रा भैँसी कुखुरा जे पनि सुप नसुप हुने रहेछ कि। सुप नसुप भनेको साथीहरू के अरे कसैलाई फाप्ने कसैलाई नफाप्नेवाला हुने रहेछ। मलाई न कुखुरा फाप्छ साथीहरू न बाख्रा फाप्छ। बच्चा बेलामा म एकदमै यस्ता यस्तै कुखुरा बाख्रा पाल्न एकदम मनपर्ने कि साथीहरू। अनि मैले चाहिँ उ गरेको थिएँ कि कुखुरा पाल्न भन्थेँ। अनि सानोदेखि ठुलो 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 गरायो। अनि फुल काट्ने हुन्छ, अनि फुल काट्ने एउटा ट्याप्पै सेलले उडाइदिने साथीहरू। त्यो चाहिँ कुखुराहरू भुइँमाथि घर आउने बेलामा त्यस्तो हुन्थ्यो। अनि फेरि बाख्राको कुरा सुन्न पर्दा साथीहरू, सानो सानोमा त्यही 100 200को ढुकुरी खेली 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 मैले त्यो 3000 हो कि 3500 जमानामा कति वर्ष पहिला उ किनेको थिएँ, बाख्राको पाठा किनेको थिएँ। अनि ठुलो ठुलो ठुलो, अनि मैले चाहिँ यस्तो आफ्नो भएपछि कि साथीहरू, अब केटाकेटीको बुद्धि त हो नि, अब सबै बाख्रालाई खाना आमाले खुवाउन जा भनेपछि आफ्नो केटाकेटीमा के साथीहरू आफ्नो बाख्रालाई अलि धेरै खुवाने अनि मिठो घाँस आफ्नो बाख्रालाई दिने, त्यस्तो अपराधी कि अब त्यो केटाकेटी त्यहाँ त्यस्तो त्यो नराम्रो सोच भएर त होइन साथीहरू, त्यस्तो हुने। अनि सबै बाख्रा यही उसमा खोरमा तोडेको होइन, त्यो बाख्रा सबै यसैमा तोड्ने। अनि त्यस पछाडि मेरो बाख्रा नि ठुलो भएको थियो है, ठुलो भएको थियो कि अब खै थुप्रै किलो कति किलो के त्यस्तो बिहानै सानो त केही भएको थिएन कि, ठुलो भएको थियो। अनि त्यस पछाडि सुन्नु के भयो भनेपछि सबैको घर बाबा आमाको बाख्रा मेरो बाख्रा सँगै। अनि किराले चाहिँ साथीहरू के गर्यो भन्नु न, सबैको बाख्रालाई केही नगराएर, सबैको बाख्रा भन्नु भने घरको बाबा आमाको बाख्रा योहरू यो अब यिनीहरू त त्यो बेला थियो कि थिएन मलाई याद भएन, अरू अरू थियो होला। अनि त्यो बेलामा अरूलाई केही नगरेर मेरै बाख्रालाई साँतेर किराले भारमा लगेर खायो, आधी खायो आधी त्यहीँ छोडेर रहेछ। म त्यति बेलामा चाहिँ यस्तो केटाकेटीमा यति रोएँ साथीहरू, सानो सानो बच्चामा यति रोएँ, मलाई यस्तो टेन्सन पऱ्यो। त्यो सानोमा थोरै थोरै पैसा बचत गरी गरी ढुकुरी खेलेर किनेको बाख्राले त्यस्तो भयो साथीहरू। त्यहाँबाट मलाई ए मलाई यो केही पनि नफाप्ने रहेछ भनेर मैले त्यसलाई त्यस्तै पाल्न चटक्कै छोडेँ साथीहरू। मेरो कहानी यही हो। ल अब चाहिँ म अब एकछिन पछाडि सुँगुरलाई ठ्याक्कै 3 बजेदेखि 3 बजे साथीहरू यो कति लरबरान्छ लरबरान्छ, झ्याउ लाग्छ यो बोलेको सुन्दा नि के बोल्छ के बोल्छ भन्नु होला, त्यस्तो चाहिँ नभन्नु होला। बोल्दा बोल्दै यो जिब्रै लरबरिन्छ कि यो हाड नभएको जिब्रो साथीहरू, त्यस्तै हो। अब 3 बजेतिर चाहिँ म सुँगुरलाई के गर्छु त, घाँस काट्न जाने हो कि, अनि त्यो बेला म हजुरमाझ भेट्नेछु है त साथीहरू। त्यति बेलासम्मको लागि बाई। हेलो साथीहरू, म फेरि आएँ। भर्खर त कस्तो तातो घाम लागेको जस्तो भएको छ कि भर्खर चाहिँ साथीहरू ट्याक्कै 2:30 भइसकेको छ। अनि आमाले चाहिँ 3 बजीतिर घाँस काटेर हाल्दै सुँगुरलाई भनेको थियो नि त अघि। अनि अब काट्दा काट्दै 3 बज्छ साथीहरू। अनि म डोको लिएको छु, अनि एक डोको घाँस काटेर हालिदिने हो। उता गफले थिएँ, अनि त्यो झारहरू त्यस्तो त्यस्तो खान्छ कि साथीहरू सुँगुरले। अनि म आएको देखेर म नआएसम्म साथीहरू चुम्म परेर बसेको थियो। जब म आएँ नि हो हो गर्न लाग्यो। अनि साथीहरू अघि बाबाले कुरा गरेको थिएँ कि हाम्रो सुँगुर आजसम्म पालेदेखिको अरे दुईटा यस्तो अपराधी सुँगुर निस्क्यो अरे कि यो एउटा पऱ्यो साथीहरू, अनि अस्ति नैको एउटा, न त अरू यस्तो सन्त कि। अनि यो सुँगुरहरू कस्तो हुन्छ अरे भन्दा साथीहरूलाई सुन्न पनि दिएन कि यो सुँगुरले। अनि यो सुँगुरहरू फेरि कस्तो हुन्छ अरे भन्दा साथीहरू, सन्तकी खाने सुत्ने आनन्द, खाने सुत्ने आनन्द गऱ्यो भने चाहिँ उनीहरूको मासु लाग्ने बोसो लाग्ने त्यस्तो हुन्छ अरे कि। अनि यो धेरै यो कराने खाने कराने खाने कराने गरेको मासु लाग्दैन अरे। अनि हाम्रो बाबाले त कति धेरै सुँगुर पाले पाले होइन, तर अपराधी चाहिँ योसँग दुईवटा मात्रै निस्क्यो अरे कि साथीहरू। बिहान कुरा गरेको सुनेको थिएँ। अनि म चाहिँ घाँस काटेर हालिदिन्छु। अनि देख्न सक्नुहुन्छ यो आरुको बुट्टा राम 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 यति फलेको छ यो आरु, तर मिठो छैन यो आरु। यो आरु के हो त, साउने आरु हो साथीहरू। ए साउने भन्न आयो फेरि साथीहरू, असारे के अरूको त फाक्क बज्यो।
सुँगुरले खाने भए त म त यो टिपेर कति हालिदिन्थेँ होला। ल ल खा, खान्छ क्या हो? हो खायो, अँ खायो साथीहरू खायो। कोड्याङ कोड्याङ गर्यो। फेरि आमा बाबालाई नसोधेर हालिदिनु, फेरि मलाई डर लाग्छ कि केही केही पेट दुखायो भने केही भयो भने लास्टै डर लाग्छ। त्यही भएर खाना त खायो, फेरि पेट सेट दुखायो भने आमा बाबालाई सोधेर हालिदिनु पनि। कस्तो अमिलो यसो पाकेको साथीहरू। कस्तो अमिलो साथीहरू। विकासे आरुहरू पो मिठो हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ यसरी फलेको छ, यसरी अलि मिठो खाना मिठो भएको भए यसरी फल्न थियो साथीहरू, फल्न थिएन। नमिठो भएपछि यसरी फल्छ। म चाहिँ अब गक्लेतीहरू उतो ऊ हलहले गक्लेती अनि यहाँ कुना कुना छ कि साथीहरू योहरू, अनि अलिअलि फर्सीको पात मिसाइदिन्छु। अब धेरै फर्सीको पात हाल्यो भने त ऊ हुन्छ नि त साथीहरू, फर्सी फल्दैन कि। अघि कस्तो पानी आएको थियो भगत कस्तो तातो पो भयो साथीहरू। त्यो हलहलेहरू एक डोको बनाएर गुवाममा हालिदिन्छु, अनि त्यसपछि खान्छ साथीहरू। यस्तै छ। ल अब चाहिँ म एक्लै छु साथीहरू, म चरप्प घाँस काट्छु अनि त्यस पछाडि आउँछु। ल साथीहरू मैले चाहिँ यति घाँस काटेँ, अब चाहिँ म लगेर हालिदिन्छु। त्यहाँ चाहिँ क्रान्तिको छोरी आएर हेरेछ, फेरि को क्रान्तिको छोरी हो भन्नु होला साथीहरू, कुकुर के, कुकुरको नाम क्रान्ति। अनि त्यसको बच्चा छोरी आएर त्यहाँ बसेर मलाई पुलु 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 हेरेको। यो घाँस खान्छ कि खान्न साथीहरू सुँगुरले चाहिँ? अब कस्तो घाँस, कस्तो खाले घाँस मन पार्छ नि थाहा हुँदैन कि, सधैँ आमाले हालिदिने। पक तल्लाई तल्लाई भयो। यो चाहिँ खुब मन पार्छ होला जस्तो लाग्यो खै। ल यो चाहिँ खाने रहेछ है। तँलाई तँलाई सबै खनाइदिन्छु म है। ल खा। ओ my God, ल खा, चरप्प खा घाँस। तल्लाई तल्लाई। अब खोराल्न लायो, कुन मिठो छ भन्ने हुन्छ होला नि त साथीहरू, यिनीहरूलाई पनि खोरली खोरली खान्छ। ल अब खाते खोरली खोरली। अनि यो सुँगुर चाहिँ साउन सङ्क्रान्तिमा काट्ने अरे क्या साथीहरू। त्यो जात्रै हरामी गुराँसो भयो अरे, धेरै कराउने। साउन सङ्क्रान्तिमा काट्ने भन्थ्यो बाबा आमाले, खै अब फिक्स चाहिँ थाहा भएन। अब के के हुन्छ म हजुरहरूलाई त अब अपडेट त दिइरहेको छु साथीहरू, त्यही हो। अनि मैले चाहिँ त्यहाँ घाँस काट्दा काट्दै त्यहाँ सिमी बाजे घाँस काट्न हिँड्नु भएछ। घाँस काट्दा काट्दै बाटोमा सिमी, बाटोको पाटामा सिमी पाकेको साथीहरू, यस्तो सिमी 5-6 टा। अनि त्यही भएर यो पनि लिएँ। अनि अब चाहिँ म त्यो हिजो सिमी टिपेको ठाउँमा चाहिँ बोरामा नि नअट्ने अनि पानी पनि आने राख्नु पर्ने भएर थोरै टिप्न बाँकी थियो कि त्यता पारी चाहिँ। अनि त्यहाँ चाहिँ अब सिमी टिप्न जानु पर्यो। म चाहिँ अब सुँगुरलाई घाँस हालिदिएँ, अब त्यहाँ सिमी टिप्न जानु पर्यो साथीहरू। अनि ओ माथि पनि छुयाकै छैन माथिल्लो कोरो रोप्ने ठाउँमा, तर त्यहाँ चाहिँ एक्लै जान मलाई डर लाग्छ साथीहरू। त्यहाँ बहिनी आमा बाबा जो भए पनि एकजना चाहिँ हुनुपर्छ। त्यही भएर म हिजोको ठाउँमा गएर सिमी टिप्न जान्छु साथीहरू, गएर सिमी टिप्न जान्छु अरे, जान्छु कि साथीहरू सिमी टिप्न। अब यसले चाहिँ खान लाख है, उडन्दै बस्दै गर्छ कि के हो। यहाँ कस्तो राम्रो फुल फुलेको साथीहरू, रातो रातो। म चाहिँ सिमी टिप्न हिँडेँ साथीहरू, भर घाम लागेको छैन अहिले, फेरि पानी पऱ्यो भने फेरि टिप्न पाइन्न साथीहरू। उयो साथीहरू को कोलाई थाहा छ यो चाहिँ कमेन्ट गरिदिनु त ल, मलाई थाहै भएन कि यो बुता के, यो बुता खाने चिज हो रे, तर के चिज हो मलाई थाहा भएन साथीहरू। प्लिज कमेन्ट गर्नु होला हजुरहरूलाई थाहा छ भने। बहिनीले यो खाने फलको बुटा हो भन्छ साथीहरू, तर के हो चाहिँ मलाई थाहा भएन कि साथीहरू। अनि बहिनीले नि के भन्छ भन्दा उसले खाने अरे, चमचले झिकेर खाने चिज हो अरे भन्छ। अनि मैले यसो सोचेँ अभोकाडो हो र भने, फेरि मलाई पनि थाहा छैन अभोकाडोको रुख कस्तो हुन्छ भनेर। अनि त्यही भएर साथीहरू के हो म कन्फ्युज भएँ, कसैलाई थाहा भएन कमेन्ट गरिदिनु होला है त त्यो देखाएको बुट्टा चाहिँ के हो भनेर। अनि सिमी चाहिँ उ त्यहाँसम्म त हिजै लगेको क्या, अति न अति भयो, अटे भए त बोरामा लगिन्थ्यो, अट्टै अटेन होस् भोलि आउन आम्ला भनेर यस्तै छोडेर गएको। अनि बिर्स्यो भने बिर्साएको बिर्साएको हुन्छ हुन्छ साथीहरू। यहीँ यो लगे त पछि दाल साल खान हुन्छ, जे गर्न पनि हुन्छ नि साथीहरू होइन, अलिअलि बेच्न हुन्छ, पैसो आउँछ, भयो के हुन्न साथीहरू। अनि यहाँसम्म टिपेको कि यता टिपेको, यता टिप्न छ कि थोरै मात्र। अब चाहिँ म पट्टपट्ट टिप्छु साथीहरू। अब हिजो पो अहिले उछार्दिनँ, हिजो पो बहिनीहरू थियो र भिडियो गरेँ टिप्ने गर्न सजिलो भयो। अब त भिडियो गर्न टिप्न आज त म एक्लै छु साथीहरू, झाल छिन्छ कि साथीहरू, एउटा हातले भिडियो गर्नु एउटा हातले तान्ने गरेर झाल छिन्छ। त राम्रोसँग दुईवटा हातले छोडी छोडी टिप्नुपर्छ। म सबै सिमी टिप्छु अनि त्यसपछि हजुरमा आउनेछ है साथीहरू। मैले चाहिँ सिमी टिपिसकेँ, आज त थोरै हो कि साथीहरू, यति साथीहरू हिजो टिपेको थियो नि त, त्यही थोरै बाँकी थियो, त्यही टिपेँ। अब चाहिँ म घर जान्छु साथीहरू। अनि उ यहाँ कुना कुना चाहिँ सिस्नो रहेछ कि साथीहरू। अनि सुँगुरले चाहिँ नि कति दिन भयो क्या त्यो उ खाएको, कर्कलो खाएको। अनि आज चाहिँ म अब डोको लिएर आउँछु साथीहरू। अनि उता आउनु उता आउनु सिस्नो टिपेर लगेर जान्छु साथीहरू। यस्तै छ गाउँमा है काम। ओ my God, घाममै लोटेछ। यता गरो उता गरो, यता गरो उता गरो, त्यस्तै छ साथीहरू। कति चिसो हो पानी। अनि ढुङ्गाहरू पुरै काउली लागेछ कि साथीहरू। अनि लडक्कै लड्क्यो प्याक्कै पछाडिलाई जस्तो डर लाग्छ, त्यही भएर त्यहाँ आउनु निङ्गुरो त कसले थमक थमक भाँचेछ भाइ। साथीहरू म चाहिँ सिमी टिप्न आएको कि यति सिमी टिपेँ। ए ओ my goodness, साथीहरूले त मलाई त बौलै हो भन्नुहुन्छ होला है। सिमी टिपेँ अरे, सिस्नो भन्छ न यो ठाउँकोमा। म चाहिँ यति सिस्नो टिपेँ कि साथीहरू, उतैदेखि टिप्दै टिप्दै आएको। यो मुखलाई त कहिलेकाहीँ त साथीहरू यही आँसी हाले चेप्दौँ जस्तो हुन्छ, के बोल्छ अन्त के बोल्छ साथीहरू। अनि उतैदेखि सिस्नो टिप्दै टिप्दै आएँ, यति टिपेछु साथीहरू। अनि अघि सिमी टिप्दा उतै आउनु कुना कुना काल्ला आउनु देखेको कि, अनि त्यहाँ आउनु टिप्छु। अनि टिप्दा टिप्दै साथीहरू मैले यहाँ निङ्गुरो देखेँ। अब यो निङ्गुरो देखेपछि छोड्ने कुरा आएन। अनि उता तलतिर यहाँ एउटा भेट्टाएको छु साथीहरू, यहाँ झोलामा हालेछु। अनि देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ, यसमा आलु मिसाने होइन त साथीहरू, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ओ my goodness. अनि यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, यति यति निङ्गुरो भर्खरै भेट्टाएँ। अनि म सिस्नो टिप्दै टिप्दै जान साथीहरू, म अरू पनि भेट्टाउँछु। अनि त्यसमा आएर चट्ट आलु मिसायो, चर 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 भुटेर खायो साथीहरू। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। त्यो त के हुन्छ साथीहरू, त्यो कसलाई थाहा हुन्छ त? खाएकोलाई थाहा हुन्छ, नखाएकोलाई थाहा हुन्न। फेरि कोही कोही साथीहरूले फेरि ल अब निङ्गुरो पनि खुब तल मात्र खास भन्नु होला साथीहरू।
त्यस्तो चाहिँ नभन्नु होला। तर गाउँको अर्ग्यानिक निङ्गुरो चाहिँ भर्खरै टिपेको छुट्टै आनन्द हुन्छ नि त साथीहरू। अनि त्यही हो। अनि यहाँ आउनु छ कि सिस्नो यस्तो राम्रो, यहाँ आउनु। अनि उता कुना कुना आउनु पनि देखेको छु साथीहरू। म चाहिँ अब टप्पाटप सिस्नो टिप्छु, किनकि तिनवटा हात भयो त एउटा हातले क्यामेरा साट्थेँ, दुईवटा हातले टिप्थेँ साथीहरू। बेला बेलामा हजुरलाई पनि देखाउनु थिएँ। अब दुईवटा हात छ, यो हातले सिस्नो टिप्नु पऱ्यो, यो हातले मोबाइल साट्न पऱ्यो, त्यही भएर मिल्दैन। ए ओ my God, के भने यो हात दुईटै हातले सिस्नो टिप्नु पऱ्यो साथीहरू, त्यही भएर म हजुरलाई देखाउन सक्दैन है त साथीहरू। म चाहिँ बेला बेलामा देखाउँछु। म चाहिँ यसो टिप्छु कि साथीहरू। अनि पहिला पहिला चाहिँ यो कुनामा पनि खुब निङ्गुरो भेटिन्थ्यो। अनि हिजो बहिनीले चाहिँ यहाँ दुईवटा छ दिदी, टिपौँ कि के गरौँ भन्थ्यो, भो छोड्दे भोलि पनि टिपौँला भनेर यहीँ राखेको। यहाँ पनि छ कि साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यसरी झोलामा हालेको छु। ल अब म सिस्नो टिप्छु है त साथीहरू। साथीहरू म चाहिँ यहाँ टक्क सिस्नो टिप्दै थिएँ कि, अनि यहाँ त म त यत्रो ठुलो निङ्गुरो भेट्दा ठमक्क परेको साथीहरू, यस्तो कलकल परेको। अनि त अब साथीहरूलाई त नदेखाउने कुरै आएन, अब सिस्नो टिप्न पो हातले देखाउन मिल्दैन त साथीहरू। निङ्गुरो टिप्दा त एउटा हातले भाँचिहाल्छ होइन त। अनि म चाहिँ साथीहरू सिस्नो टिप्दैछु, फेरि पानी पुसपुस पुस पानी पर्न लाग्यो साथीहरू, म टिप्छु। साथीहरू म चाहिँ सिस्नो टिप्दै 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 यहाँ आएँ, यति टिपेँ देखियो कि नै साथीहरू। अनि मैले यहाँ निङ्गुरो भेट्टाएँ कि साथीहरू, यस्तो मसिना अब यस्ता यस्ती बनाएर म एक छाक बनाउँछु साथीहरू। आज के के भयो त साथीहरू, दुईवटा के एउटा उखान छ नि, ढुङ्गा खोज्दा देउता हो कि देउता भेट्यो भन्ने कि साथीहरू। ऊ सिस्नो खोज्दा निउरो पनि भेट्यो। यस्तो छ साथीहरू। म यता पनि जान्छु, म उता साइड चाहिँ गएन अघि, त्यो डर लागे चाहिँ भयो कि साथीहरू एक्लै त। एउटा साथी भए चाहिँ जान्थे। साथीहरू सिस्नो यस्तो छ कि साथीहरू, फेरि डर पनि लाग्छ नि। यस्तो साथीहरू झोलामा यति भयो त साथीहरू, यति आलु सालु मिसाएर एक छाक त हुन्छ, अझै उता आउन नि भेटिन्छ। के भयो साथीहरू, आँसु पनि हुन थाल्यो र म त कोठाबाट उक्लिने होला। ल साथीहरू म चाहिँ अब घरतिर जान्छु। यति सिस्नो टिपेँ अनि निङ्गुरो पनि यति टिपेँ साथीहरू। अब चाहिँ म घरतिर लागेँ साथीहरू। यति भए आजलाई हुन्छ साथीहरू। उता उता जान एक्लै डर लागे चाहिँ भयो कि साथीहरू, एक्लै त यति भए हुन्छ। उता आउनु बाटोमा जाने बेला भेटियो भने चाहिँ टिप्दै जानु पर्ला है त साथीहरू। ल अब चाहिँ म घरतिर लागेँ साथीहरू। म चाहिँ घर आएँ, सिस्नोको डोको फ्याट्ट फालेँ अनि निङ्गुरो चाहिँ उता राखेको छु। अब त्यतिले त हुन्न साथीहरू, अनि उहीँ आउनु निङ्गुरोहरू हुन्छ कि अलिअलि, अनि निङ्गुरो अनि एउटा दुइटा फर्सीको मुन्टाहरू मिसाउनु पर्यो। अनि त्यस पछाडि त्यसमा आलु मिसाउने अनि एक साथ भइहाल्छ। अनि आमा बहिनीहरू अब काम गर्न गएको अहिले त आम बेलामा ढौ हुन्छ नि त साथीहरू। अनि तरकारी सरकारी बनाएर राखे त बहिनीहरू पनि के हुन्छ त साथीहरू, खुसी हुन्छ। ओ my goodness साथीहरू, राम्रो के राम्रो निङ्गुरो हो, तर म कहाँबाट जाउँ साथीहरू, त्यहाँ कहाँबाट जाउँ? ओ my goodness, म के राखेको छ ए भगवान्, मलाई त्यहाँ जान शक्ति देऊ भगवान्, शक्ति देऊ। ओ my God, फर्सीको मुन्टै नमिसाने ए चाल बनाइदेऊ मलाई, त्यहाँ जाने मलाई शक्ति देऊ भगवान्, शक्ति देऊ। ओ तेरीमा पुग्ने भगवान्। साथीहरू देख्न सक्नुहुन्छ निङ्गुरो। ओ my God, ए भगवान्, ए भगवान्, ए भगवान्। साथीहरू ओ 1 2 3, अनि यहाँ तल 3 4। ओ my God. साथीहरू जरैदेखि भाँच्नुपर्छ कि यो त कलिलो देख्न सक्नुहुन्छ साथीहरू। अघि नै पनि ल्याएको छु, त्यसमा यो अनि आलु मिसाने भनेर साथीहरू। अनि हाम्रो यहाँ चाहिँ अकबरे खुर्सानी फलेको छ, यता तनेलतिर फुल खेलेको छ। म पछि हजुरहरूलाई देखाउनेछु साथीहरू। बाजेले घाँस लिएर आएछन्, मलाई खोङ्लुङ्गी पारे बाजेले माथिबाट यसो गरेर हेरेर अनि यति रहेछ। अब के गरौँ त साथीहरू, यसमा म उम्सान्छु कपडीको मुन्टा। यसलाई चाहिँ यहाँ राखौँ, अलि पुग्दैन नि त साथीहरू धेरैजनामा त, धेरैजना भन्दा नि 2 3 4 5 जना छौँ, 5 जनालाई फर्सीको मुन्टाहरू मिसाएर आलु अनि त साथीहरू होइन त बब्बाल हुन्छ नि साथीहरू, बब्बाल। गाउँको अर्ग्यानिक काम मात्र गरेर भएन साथीहरू, खान नै पर्छ। एउटा उखान छ नि साथीहरू, काम पनि नोकरले जसरी गर्ने, खाना पनि केले चाहिँ खाने रे त्यसरी। भोग नोकर भन्नेको होइन त्यो साथीहरू, त्यो शब्द त अलि नराम्रो हो क्या, मैले भनिहालेँ, त्यसको लागि माफ गर्नु होला। केले जस्तो काम गर्ने भन्ने एउटा उखान छ कि साथीहरू। तर अघि नै त्यत्रो घाँस हालिरहनु पक एकछिन। यस्तो साथीहरू बजारमा कति पर्छ यस्तो किन्न, कति पर्छ साथीहरू, होइन होइन त साथीहरू। यस्तो अर्ग्यानिक कुराहरू खाने, स्वस्थ रहने, अनि काम गर्ने, खुसी हुने, के चाहियो र साथीहरू। हेर्न सक्नुहुन्छ यस्तो। ल हेर्नुहोस्, यति भए जति पनि हुन्छ। ओ फुल झऱ्यो। अनि यहाँ छ निङ्गुरो साथीहरू। अब चाहिँ म यो भर्खरै बसेको बेलामा बनाएर राख्छु, अरू सजिलो हुन्छ साथीहरू। यो अघि ल्याएको निङ्गुरो यो सबै ठ्याकठुक बनाएर राख्छु नि त। यहाँ आउनु पनि त्यो पनि त्यो के किराले खाइसक्यो साथीहरू। यस्तो छ साथीहरू, यस्तो छ, यस्तो छ। अघिको निङ्गुरो यहाँ छ साथीहरू, यहाँ झुन्ड्या भगरको यहाँ राख्छु म। भुइँमा पलट्ट त नफाल्नु पर्ने हो। अब त्यो म राम्रोसँग हेरिहाल्छु, केही फरक खान्न। म आनन्द बस्छु साथीहरू, यो केलाउँछु अनि त्यस पछाडि म एकछिनपछि आउँछु ल। यति भयो साथीहरू।
तँलाई काम राख्नु नाटक नगर।
सुन्न साथीहरूले सबैले कुन ठाउँ कुन ठाउँ ठाउँ नि भन्नु पर्यो भने हैरान पार्नु भएको छ कि भन्दै, तर म भन्ने
बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 ब्राहाको मुख्य टोल,
ब्राकोट गाउँ
ब्राकोट गाउँ मुख्य टोल भयो नि।
मुख्य टोल त भन्नु परेन।
भन्नु पर्यो
अनि आज नास्ता के खाइस् त नि?
रोटी
के को?
मै भएको हो।
ए ल त नि साथीहरू, अहिले चाहिँ 7 बजेको छ। बहिनीहरू चाहिँ 6 बजे आएको थियो। 6 बजे निस्किने हो, घर आएर चाहिँ 6:30 भएको थियो। अनि त्यही हो साथीहरू, अब बहिनी चाहिँ बाख्रा उल्न आएको, यहीँ मोबाइल समातेर बस्दै गरेको छ साथीहरू। अनि म चाहिँ अघि त्यो निङ्गुरो सिङ्गुरोहरू बनाएँ साथीहरू। अनि खानासाना खाना अन्डा नि यता त्यता गरेँ सबै। अनि अहिले चाहिँ भात पाकिसक्यो। अब त्यहाँ दुध बसालेको, अनि दुध उम्ल्याएर तरकारी पकाउने हो साथीहरू। अनि त्यही हो, अब चाहिँ म हजुरमा बिदा नै हुन्छु। बहिनीलाई बाख्रा उल्छ। अनि अस्ति उसो बाख्राको कहानी भन्दैन कस्तो भयो अरे यसको।
के भयो? आमा मरो। मरो, अनि के भयो त? मरो बिचरा एक हप्तासम्म पानी खाइ खाइ बाँच्यो।
यसको आमा मर्ने बेला यो के गरेको थियो अरे?
उही म उठ्दैन थियो नि त, बल्ल बल्ल उचाल्न पर्ने थियो नि त, यो यहीँ लपाक्क हाल्छ।
कहाँ छिम्?
यो बाख्रा जान्न नि यहाँ। आया।
अझ सँगै हो तोड्ने?
अँ।
ए ल, बाख्रा तोडेर आएछ है। छेछेती किरा पासिसक्यो यता खरबारीमा चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ म बिदा हुन्छु, रात पऱ्यो। अनि भिडियो पनि लामो हुन्छ कि साथीहरू, यता न त्यताको हेर्न झ्याउ बोर लाग्छ नि त साथीहरूलाई। त्यही हो भन्दै अब चाहिँ आज म बिदा हुन्छु, फेरि भोलि भेटौँ है त साथीहरू, बाई बाई।